सबैजनालाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। म मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको बीचमा यो वचन लिएर आउँदैछु कि यो वचनको शीर्षक छ येशू ख्रीष्टको मृत्यु किन तपाई हाम्रो निम्ति असल हुन पुग्यो भनेर। त्यो भनेपछि त मान्छेको यो जीवन त हैन, हामी यो संसारमा हेर्छौँ भने त हाम्रो जीवनको अन्त्य हो। एकदमै जन्मपछि मृत्यु अवश्य नै छ र यो मृत्युले हामीलाई सदाको लागि यो पृथ्वीबाट बिदा बनाउँदछ र हामी चाहिँ शारीरिक रूपमा कहिले पनि जीवित हुँदैनौँ हामी संसारमा हेर्छौँ भने। तर येशू ख्रीष्टको मृत्यु चाहिँ सामान्य मृत्यु थिएन। मृत्युलाई विजय दिनुभइकन मृत्युलाई जितेर मृत्युमाथि विजय भएर उहाँ चाहिँ बौरी उठ्नु भएको छ र उहाँ चाहिँ जीवित परमेश्वर आज पनि हुनुहुन्छ। त्यसैले उहाँको मृत्यु किन हाम्रो लागि असल हुन गयो त भन्ने बारेमा म तपाईहरुलाई केही कुराहरू बाइबलबाट राख्न चाहन्छु। बाइबलमा हामी हेर्छौँ भने सुरुमा जब आदम र हव्वाको अनाज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा के भयो, पाप, दुःख, कष्ट, मृत्युहरू आयो हैन। जब उनीहरूको अनाज्ञाकारिताले त्यो पाप, कष्ट, दुःखहरू आउँदै गर्दा अनि पुरानो नियममा हेर्छौँ भने, पुरानो करारमा हेर्छौँ भने अनि हरेक वर्ष हाम्रो पाप अधर्महरूलाई मेटाउनलाई के थियो, एउटा निर्दोष भेडा, बोका, साँढेहरूको निर्दोषको बलिदान दिएर हाम्रो पापहरू धुने अथवा हाम्रो पापहरू छोप्ने काम हुन्थ्यो। त्यसले हाम्रो पापहरू सदाको निम्ति छोप्दैन थियो, मात्र त्यो त ढाकिन्थ्यो कि माथिबाट लेप लगाए जस्तो होइन। एक वर्षभरिको लागि मात्र त्यो बलिदानले काम गर्थ्यो। अनि फेरि अर्को वर्ष लाग्यो भने फेरि त्यसको लागि फेरि अर्को बलिदान गर्नुपर्ने। त्यसैले गर्दाखेरि जब परमप्रभुले मानिसको यो पापहरू, यो अधर्म, मृत्युलाई सदाको लागि जित्नको लागि यो जनावरहरू, पशु पक्षीहरूको बलिदानले त्यो सम्भव नभएको हुनाले उहाँले चाहिँ परमेश्वरले स्वयं आफू नै मानव बनेर यस पृथ्वीमा आउनुभयो र जुन मानिसले गरेका सबै अधर्म पापहरू, उहाँलाई पाप के हो भन्ने केही पनि थाहा थिएन। पाप के हो भन्ने थाहा नहुँदा पनि उहाँ हामी मानव जातिको लागि हाम्रा पाप अधर्महरूलाई बोकेर उहाँले क्रुसमा लैजानुको लागि जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँको बलिदान चाहिँ हिजोको दिनमा उहाँको बलिदान चाहिँ एकदमै हाम्रो लागि असल बन्न पुग्यो। हामी संसारमा हेर्छौँ भने त जुन सामान्य मृत्युमा धेरै पीडा हुन्छ, दुःख हुन्छ, त्यो मृत्युले हामीलाई केही पनि उपलब्धि गराउन सक्दैन। त्यो भनेको त एउटा पृथ्वीबाट हाम्रो शारीरिक सदाको निम्ति यो शरीर बितेर जाने हो। तर परमप्रभु येशू ख्रीष्टको मृत्युले चाहिँ हामीलाई एकदमै धेरै, उहाँको मृत्युले हामीलाई एकदमै धेरै फाइदा दिएको छ। अनि ती फाइदाहरू हामी हेर्न, उहाँको मृत्युले हामीलाई सबै कुराहरूमाथि विजय दिनुभएको छ हैन। उहाँले चाहिँ हाम्रो निम्ति कोर्राको चोट खानुभयो ताकि हामी निरोगी हुन सकौँ। उहाँले हाम्रो निम्ति त्यो रगत बगाउनु भयो ताकि उहाँको अमूल्य त्यो पवित्र रगतले हाम्रा पापहरू धोइ पखाली हामीलाई शुद्ध बनाउनु भयो। अनि उहाँले ती थुकाइ, पिटाइ, गिल्ला सहनुभयो ताकि हामी सम्मानको जीवन जिउन सकौँ हैन। उहाँ हाम्रो निम्ति गरिब हुनुभयो ताकि हामी धनी भइकन प्रशस्तताको जीवन जिउन सकौँ। हामी यी कुराहरू बाइबलमा देख्दछौँ। अनि जब उहाँको मृत्यु हुँदै थियो त्यो सामान्य मृत्यु थिएन। लुका 23:44-46 पदमा म हेर्नेछु, म सर पढ्नेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो अरे। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। यहाँ हामीले हेर्न सक्छौँ वचनमा लुका 23:44-46 पदमा साँच्चीकै उहाँको मृत्यु चाहिँ हामी मान्छेहरूको जस्तो सामान्य मृत्यु थिएन। उहाँको मृत्यु चाहिँ हरेक कुराहरूमाथि विजयको, शैतानको अन्धकारको शक्तिहरूको योजनामाथि विजयको मृत्यु थियो। हामीलाई हरेक पापबाट, हरेक अधर्मबाट छुटकारा दिने मृत्यु थियो। त्यसैले उहाँको मृत्युमा पनि साँच्चै नै देश पनि अन्धकारले ढाकिएको थियो हैन।
सूर्यको तेजै कम भयो भनेर वचनले भन्दछ। त्यो दिन त ठ्याक्क 3 बजे येशू ख्रीष्टले प्राण त्याग्नुभयो। त्यो समयमा त एकदमै अन्धकार भयो, सारा देशभरि अन्धकार भएर त्यो जुन मन्दिरमा झुन्डाइएको पर्दा टुप्पोदेखि फेदसम्मै च्यातियो। यो ख्रीष्ट आउनुभन्दा अगाडि जुन इजरायली जाति र अन्य जातिहरूलाई जुन एउटा बार लगाएको थियो, त्यो बार चाहिँ परमेश्वरले सदाको लागि हामीलाई प्रभुको महापवित्र स्थानमा प्रवेश गर्नलाई उहाँले सदाको लागि त्यो पर्दा च्यातिदिनु भएको थियो होइन। त्यसैले आज चाहिँ तपाईँ हामीले प्रत्यक्ष, पहिले त पुजारीहरू मात्र त्यो महापवित्र स्थानमा जाने गर्थे होइन, त जो पाइ त्यो मन्दिरमा त्यो महापवित्र स्थानमा जान पाउँदैन थियो। तर जब येशू ख्रीष्ट आउनुभयो, जब उहाँको मृत्युले हामीलाई आज चाहिँ महापवित्र स्थानमा प्रवेश गर्नको लागि उहाँले हामीलाई एउटा अधिकार दिनुभयो, उहाँले आफ्नो सन्तान हुने हक र अधिकार दिनुभयो। त्यसैले उहाँको मृत्यु चाहिँ असल दिन हुन पुगेको छ। उहाँको मृत्यु, उहाँले भोग्नुभएको दण्ड सजायहरूले गर्दाखेरि आज तपाईँ हामीलाई चङ्गाई, छुटकारा, प्रशस्तताको जीवन लिएर आउनुभएकोले गर्दा उहाँको मृत्यु एकदमै असल हुन। मत्ती 27:45देखि 54 पद पनि हामी हेर्न सक्छौँ। यहाँ पनि येशू ख्रीष्टको मृत्युको बारेमा लेखिएको छ। म सर पढ्नेछु। 45 पदमा, अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखथनी, अर्थात् हे मेरा परमेश्वर, के हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्जले सिरकामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि। तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे। चिहानहरू उघारिएर सुतिरहेका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्केर मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरहरूमा प्रवेश गरेर धेरै कहाँ देखा परे। जब कप्तान र तिनीसँग येशूलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्ची नै यिनी परमेश्वरका पुत्र रहेछन्। आमेन। साँच्ची नै उहाँ परमेश्वरको पुत्र भएको हुनाले गर्दाखेरि उहाँको मृत्युले यति धेरै परिवर्तन ल्याएको छ, यति धेरै कामहरू भएको छ कि उहाँको मृत्युमा मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातिएको छ, जमिनहरू काँप्न लागेको छ, चट्टानहरू फुटेका छन्, चिहानहरू उघारिएका छन्, धेरै मरेका मानिसहरू पुनर्जीवित भइकन उनीहरू बौरी उठेका छन्। तिनीहरू चिहानबाट निस्केर साँच्ची नै फेरि परमप्रभुसँग महिमा गर्नलाई उनीहरू धेरै कहाँ देखा परेका छन्। ख्रीष्टको मृत्यु हामी जस्तो सामान्य मृत्यु थिएन। उहाँ चाहिँ त्यो कलवरी क्रुसमा टाँगिनैको लागि भनेर चाहिँ आउनुभएको थियो। किनभने हामी मानिस जातिको पापहरू पशु बलिले गर्दा, पशु बलिदानले क्षणिक अथवा थोरै समयको लागि अथवा एक वर्षको समयको लागि मात्र त्यो पाप ढाकिने भएको हुनाले हामी मानिस जातिको लागि एउटा एकदमै पवित्र र निर्दोष थुमा मानिसकै आवश्यकता भएको हुनाले परमेश्वरले स्वयं आफ्नो पुत्रलाई मानिसको स्वरूपमा उहाँले यस पृथ्वीमा पठाउनु भइकन उहाँलाई त्यो बलिदान हुनलाई त्यो आवश्यक भएको हुनाले उहाँ हाम्रो बदलामा उहाँ चाहिँ हाम्रो सट्टामा उहाँ क्रुसमा टाँगिनकै लागि भएर आउनुभएको हुनाले हामीले हेर्छौँ भने त साँच्ची नै उहाँ परमेश्वर स्वयं परमेश्वर नै हुनुहुन्थ्यो। येशू ख्रीष्ट स्वयं परमेश्वर नै हुनुहुन्थ्यो। यदि उहाँले चाहनु भएको भए त त्यो मृत्युबाट पनि उहाँलाई बचाउन सक्नुहुन्थ्यो, तर उहाँको बलिदान नै सबै तपाईँ हाम्रो लागि अत्यन्तै आवश्यक भएको हुनाले उहाँको मृत्यु चाहिँ तपाईँ हाम्रो लागि अनिवार्य भएको हुनाले उहाँ चाहिँ त्यो कलवरी क्रुसमा त्यो मृत्युमा जानुभयो र त्यो उहाँको मृत्युले गर्दा आज तपाईँ हामीलाई हरेक कुराहरूबाट विजय दिनुभएको छ। हरेक कुराहरूमाथि उहाँले विजय दिनुभएको छ, चङ्गाई छुटकारा दिनुभएको छ, प्रशस्तताको जीवन दिनुभएको छ, स्वर्गीय शान्ति र आनन्दले भर्नुभएको छ।
त्यसैले उहाँको मृत्यु तपाई हाम्रो लागि एकदमै असल छ र यी कुराहरू चाहिँ यो कलस्सी 2:14-15 पदले पनि पुष्टि गर्दछ। म कलस्सी 2:14-15 पनि म पाठ गर्नेछु। लेखिएको छ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। कलस्सी 2:14-15 पदमा पनि भन्दछ, साँच्ची नै हाम्रो विरुद्धमा बनाएका शत्रुका योजनाहरू, शैतानका योजनाहरू, अन्धकारका शक्तिहरू जतिले हामीलाई नष्ट पार्नका लागि बनाएका ती योजनाहरू पनि परमप्रभुले खुलम खुल्ला ती क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। हाम्रो विरुद्धमा बनाएका ती सबै कानुनी दाबीहरूलाई उहाँले किल्ला ठोकी रद्द बनाइदिनु भयो। हाम्रो विरुद्ध जति पनि बुनेका ती जाल झेल तन्त्र मन्त्रहरू सबै कुराहरूलाई परमप्रभुले निशस्त्र पारिदिनु भयो र क्रुसमाथि विजय प्राप्त गर्नुभयो। त्यसैले तपाईँ हाम्रो निम्ति जुन परमप्रभुले जुन बलिदान गर्नुभयो, जुन परमप्रभु हाम्रो निम्ति कलवरी क्रुसमा टाँगिनुभयो, त्यो चाहिँ तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ एकदमै तपाईँ हाम्रो लागि विजय दिनलाई। त्यसैले उहाँले 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा हिजोको दिनमा, हिजो शुक्रबारको दिनमा उहाँ टाँगिसक्नु भएको छ। त्यसैले आजको दिनमा तपाईँ हामी चाहिँ दुःख पीडा कष्टमा हुने होइन, तपाईँ हामी चिन्ता फिक्री रोग बिमारमा होइन, तपाईँ हामी गरिबी अभावमा होइन। हामीलाई सबै कुराको निम्ति उहाँले सबै कुरा सिद्धाइदिइसक्नु भएको छ। त्यसैले तपाईँ हामी अब प्रशस्तताको चङ्गाइको जीवन जिएर साँच्ची नै परमप्रभुलाई महिमा गर्दै उहाँको लागि मनपर्दो छोराछोरी भएर उहाँलाई महिमा दिँदै हामी अगाडि बढौँ भन्न म चाहन्छु। अनि यो कुरा हामी यूहन्ना 19:30 पदमा वचनमा भन्नुभएको छ, जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिलिनुभयो। आमेन। यूहन्ना 19:30 पदमा पनि भनेको छ, जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो अरे। जब उहाँ कलवरी क्रुसमा झुन्डिँदै गर्दा परमेश्वरले पनि छोडिसक्नु भएको थियो। त्यसैले उहाँले भन्नुभएको छ, परमप्रभु तपाईँले मलाई किन छोड्नु भएको छ, तपाईँले मलाई किन त्याग्नु भएको छ भनेर उहाँले परमप्रभुलाई भनिराख्नु भएको छ। किनकि त्यो समयमा उहाँले हाम्रा सबै पापहरू बोकिसक्नु भएको थियो र उहाँ चाहिँ पापी बन्नु भएको थियो। त्यसैले गर्दाखेरि परमप्रभुले पनि स्वयं आफ्नै पुत्र येशू ख्रीष्टलाई त्याग्नु भएको थियो र जब उहाँले त्यो सिर्का लिनुभइकन अब सिद्धियो भनेर उहाँले जुन आफ्नो प्राण त्याग्नुभयो, त्यो अब सिद्धियोको अर्थ भनेको चाहिँ अब तपाईँ हामी कुनै समस्यामा होइन, तपाईँ हामी कुनै रोग बिमारमा होइन, तपाईँ हामी कुनै अभावमा गरिबीमा होइन कि उहाँले हाम्रो निम्ति सबै प्रशस्तता चङ्गाइहरू दिनुभइकन उहाँ कलवरी क्रुसमा टाँगिसक्नु भएको छ। र सबैभन्दा ठुलो कुरा उहाँको मृत्युले आज तपाईँ हामीलाई उद्धार र मुक्ति दिएको छ। उहाँको रगतले तपाईँ हामीलाई आज चङ्गाइ र छुटकारा दिनुभएको छ। त्यसैले आजको उहाँको मृत्युले आज तपाईँ हामीलाई अनन्तको जीवन दिनुभएको छ। त्यसैले आज तपाईँ हामीले यो असल शुक्रबार हामीले किन मनाइराखेका छौँ भन्दा उहाँको अन्त्य चाहिँ हाम्रो निम्ति एकदमै असल बन्न पुगेको छ, एकदमै महत्त्वपूर्ण बनेको छ। त्यसैले म यो उत्साह दिवार एउटा परमेश्वरको निम्ति दुःखको कुरो भए तापनि तपाईँ हाम्रो निम्ति उहाँको मृत्युले दिएको विजय चाहिँ एकदमै असल छ। त्यसैले आज उहाँ चिहानमा बस्नुभएको दिन अनि भोलि चाहिँ उहाँ बौरी उठ्नुभएको दिन, इस्टर सन्डे, हामी चाहिँ भोलि बिहान सबेरै उहाँको बौरी उठाइलाई फेरि खुसियालीका साथ मनाउनेछौँ भन्दै आजको वचनमा म यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।